नाचको गीतको शीर्षक छ गाला रातै भन्ने, बाँकी गीतहरूबाट बुझ्नु होला।
गाला रातै गाला रातै गाला रातै, गाला रातै गाला रातै गाला रातै, पैसाले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै हो, यो कान्छीको गाला रातै।
आँखा रातै आँखा रातै आँखा रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनिदोले हो कि तिनतानेले हो कि यो कान्छाको आँखा रातै हो, यो कान्छाको आँखा रातै।
आउने नि आइहाल्छ बाटो छेकेनी,
जाने नि गइहाल्छ पोखरी रोकेनी,
हो आउने नि आइहाल्छ बाटो छेकेनी,
जाने नि गइहाल्छ पोखरी रोकेनी,
आउनेले नि
जानेले नि जानेले नि लाई त हाल्छ नि
आउनेले नि काउकुतीले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै। सँगसँगै गइहाल्छ लिनेले नलेनी,
लिँदा पनि लिँदा पनि
दिँदा पनि दिँदा पनि भइ त हाल्छ नि खुल्दुली।
खुल्दुलीले हो कि अनिदोले हो कि यो कान्छाको आँखा रातै हो, यो कान्छाको आँखा रातै।
गाला रातै गाला रातै गाला रातै, गाला रातै गाला रातै गाला रातै, पैसाले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै हो, यो कान्छीको गाला रातै।
आँखा रातै आँखा रातै आँखा रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनिदोले हो कि तिनतानेले हो कि यो कान्छाको आँखा रातै हो, यो कान्छाको आँखा रातै।
यस स्कुलको स्तर उन्नतिको लागि, भौतिक पूर्वाधारको लागि स्वर्गीय डम्बर सिंह गुरुङको स्मृतिमा उहाँको परिवारबाट रु 1,80,000 प्रदान भइसकेको थियो। पहिले हो यो भइसकेको। यो हाम्रो 14 कोठे भवन निर्माणको क्रममा उहाँले यति ठुलो रकम स्कुललाई चन्दा स्वरूप प्रदान गर्नुभएको थियो। उहाँको श्रीमती मोहन सुबा गुरुङ यस समारोहमा उपस्थित भएको हाम्रो जानकारी प्राप्त भएको छ। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म मन्तव्यको क्रममा अगाडि बढ्न चाहन्छु। सार्दी खोला पोखरा सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर गुरुङ।
धन्यवाद सञ्चालक यस माछापुच्छ्रे माविका सहप्रायर किरण आत्रेज्यू। यस उद्घाटन समारोहका अध्यक्ष आदरणीय बजरमान दाजुज्यू, आजका प्रमुख अतिथि क्याप्टेन हिक्मत गुरुङज्यू र उहाँका श्रीमती लक्ष्मी गुरुङज्यू, ड्यासमा आसीन विशेष अतिथिज्यूहरू र मेरा अत्यन्त नजिक सहकर्मी मेरा पत्रकारज्यूहरू र टिचर शिक्षक साथीहरू र यस स्कुलका शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू र यस सार्थी खोला गाविसका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म बमबहादुर गुरुङको तर्फबाट र मेरो सार्दी खोला संरक्षणको तर्फबाट म न्यानो आवेदना टक्राउन चाहन्छु। सार्दी खोलाको यो माछापुच्छ्रे मावि साँच्चै भन्दा पर्दाखेरि हामीहरूलाई कति खुसीको दिन छ। हामी हिजो अगाडि देखिरहेको टिनको टहरोमा हाम्रो बालबच्चा पढाउँथ्यौँ, तर आज हाम्रो अगाडि हेर्दा हेर्दै तपाईँको अहिले तकरिबन 20 कोठा भवन बनिसक्यो। यो हाम्रो भाग्यले होला जस्तो लाग्छ मलाई, र हाम्रो मेहनतले होला जस्तो लाग्छ मलाई, र हाम्रो इमान्दारी भएको जस्तो मलाई लाग्छ। र यो स्कुलको यो अगाडि बढाउने क्रममा धेरै हाम्रो व्यवस्थापनको अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण राजनीतिक पार्टीहरूले यो हामी एकत्र भएर अगाडि सकेको यो हाम्रो फल जस्तो मलाई बसिरहनु भएको र बसिरहेको नागरिकले यो साँच्चै भन्दाखेरि हामी गरिब देशै हौँ जस्तो लाग्छ, किनभने हामी अर्काको हात थाप्नुपर्छ। तैपनि हाम्रो भाग्य हो यो, अरू ठाउँमा पाएको छैन, हाम्रो मेहनतले गर्दा जस्तो मलाई लाग्छ। र म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको लागि यो यति राम्रो बिल्डिङ बनिसकेपछि अब तपाईँहरूले पनि धेरै कोसिस गर्नुपर्छ। अघि सानो सानो भाइ बहिनीले यो गाउँमा बसेर हिजो सहरमा एउटा बोर्डिङमा पढेर यो गीत गाउन सुनेको थिएँ मैले, र आज गाउँको स्कुलमा पनि यतिको हो भने यो अब हामी बोर्डिङ स्कुल जानु पर्दैन, यही सरकारी स्कुलले अगाडि लगे पनि हाम्रो बालबच्चा अगाडि जाला जस्तो मलाई लाग्छ। त्यस साथसाथै अभिभावकजीहरू पनि एकदमै उहाँहरू यहाँ 8 घन्टा बस्छ भने तपाईँहरूसँग 18 घन्टा बस्छ, तपाईँहरूले पनि बच्चाहरूलाई केयर गरिदिनु एकदमै जरुरी छ। यो दुइटै कुरा साथसाथै स्कुलका शिक्षकहरूले पनि राम्रो कोर्डिनेसन गरिदियो भने, त्रिपक्ष भयो भने हाम्रो बच्चाहरू अगाडि जाला जस्तो मलाई लाग्छ। यो अगाडि गयो भने हाम्रो यो बिल्डिङ 20 होइन 40 पाउन सम्भावना छ हामीलाई, किनभने भावना बनिसक्यो, विद्यार्थी राम्रो पढेन, रिजल्ट राम्रो आएन भने सबैको मोरल डाउन हुन्छ। त्यस कारणले म शिक्षक साथीहरू, अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीलाई म के आग्रह गर्न चाहन्छु भने यो तपाईँहरू त्रिपक्ष मिलेर यो स्कुलको भविष्य उज्जवल गर्न लागि म आग्रह गर्न चाहन्छु। सार्दी खोला सम्पूर्णवासीलाई के आग्रह गर्न चाहन्छु भने हामी एकत्र हौँ र हाम्रो विकास खोजौँ भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। देशको स्थिति एकातिर छ, हामी आफै जागरुक भएन भने हाम्रो ठाउँमा विकास आउँदैन। मैले धेरै ठाउँमा कुरा बुझेको छु, धेरै ठाउँमा बुझेको छु। हामी एकत्र भएर ठाउँमा घचघचन गरेन भने हामी पछाडिन्छौँ। म केही कुरा भन्न मन लागेँ, यही हाम्रो माछापुच्छ्रे ग्रामीण सडकको बाटोमा हामी धेरैचोटि गयौँ, फेरि अब दगुर्ने बेला भइसक्यो। त्यस कारणले म सबैको ध्यान आकर्षण गर्न मागेँ, यो बाटो कुनै हालैले हामीले बनाउनुपर्छ भन्ने। हामी सार्दी खोलावासी हुन त 5 गाविसले युज गर्छ यो बाटो, तैपनि 1 नम्बर फर्स्ट हाम्रो सार्दी खोलामा पर्छ। त्यस कारणले हामीले तातिनुपर्छ मलाई लाग्छ भन्दै म सम्पूर्ण आज उपस्थित भएको साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरू र साथ यहाँ आज उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु।
गर्छौँ।
हस्त।
यहाँलाई मैले अघि पनि थोरै जानकारी गराइसकेको थिएँ। हाम्रो युवा साथीहरू जो अहिले विभिन्न देशका समुद्र पारका विभिन्न देशहरू हुनुहुन्छ, तपाईँ हामीलाई थाहै छ। र यसै क्रममा कतारमा जानुभएका हाम्रो सार्दी खोला क्षेत्रबाट कतारमा आफ्नो रोजगारको लागि जानुभएका युवा साथीहरूबाट यहाँ स्कुललाई 2,00,237 रुपियाँ 70 रुपियाँ आइसकेको छ, हामीले प्राप्त गरिसकेका छौँ। यो रकम हाम्रै सार्दी खोला सहकारी संस्थामा डिपोजिट छ। र यसै क्रममा सार्दी खोला कास्की सार्दी खोला कतार समाजबाट यहाँ चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र यसै क्रममा उक्त कास्की सार्दी खोला सम्पर्क समाजका भूपू अध्यक्ष श्री सृजन मोहन तामाङज्यूबाट यहाँ चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। चेक लिइदिनु हुन, चेक ग्रहण गरिदिनु हुन यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्राचार्य श्री मित्रलाल आचार्यज्यूलाई संयुक्त रूपमा चेक ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। राजु नेपाली, माधव आचार्य, बालकृष्ण कुमारज्यू उहाँहरूको टोली कृपया मञ्चमा आइदिनु होला। र यहाँ अब चेक हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढ्दैछ। कृपया चेक हस्तान्तरण गरिदिनु हुन सृजन तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। र सबैले ताली बजाएर उहाँलाई बधाई तथा धन्यवाद ज्ञापन गरिदिनु होला। उहाँलाई धेरै धेरै धन्यवाद। ग्रामीण परिवेशमा रहेको विद्यालयलाई आर्थिक समुन्नत बनाउने उहाँहरूको महान विचारलाई हामी कदर गर्न चाहन्छौँ। विदेशमा रहेर पनि आफ्नो परिवारलाई पालन पोषण गर्नु त छँदैछ, त्यो जिम्मेवारी छँदैछ। उप अध्यक्ष श्री सृजन मोहन तामाङज्यूबाट आफ्नो
उद्घोषक शिक्षक श्री किरण आत्रेज्यू, यस नवनिर्मित भवन उद्घाटन समारोहका सभापति तथा अध्यक्ष महोदय र यस मञ्चको लागि आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिवर्ग, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष महोदय, प्रतिनिधि महोदय, खुसी पनि लागिरहेको छ। हामीले एउटा देश छोडिसके पछाडि, देशबाट विदेश गइसके पछाडि विभिन्न किसिमका दुःख, विभिन्न किसिमका समस्याहरू आइपर्दो रहेछ र त्यही दुःख र समस्याहरूलाई सुल्झाउनको निमित्त एकजना मान्छेले मात्रै केही गर्न नसक्ने भएको कारणले हामीले एउटा समिति गठन गर्नुपर्ने आवश्यकता देखियो र हामीले कतारमा एउटा सानो समिति गठन गरिसकेका थियौँ। र त्यही समिति गठन गर्ने बेलामा कसैलाई चाहिँ बिरामी भइरहेको छ, उपचार पाएको छैन, कसैले टिकट पाएको छैन, घर जान मन लागेको छ, कसैले चाहिँ स्यालेरी पुगेको छैन, यस्ता विभिन्न किसिमका समस्याहरू आएको कारणले एकजनाले मात्रै सहयोग गर्दाखेरि 100 रुपियाँले केही पनि हुँदैन, तर 100 100 गरेर 10जना 100जना गरेर दियो भने त्यो समस्या समाधान हुन्छ। त्यसै कारणले हामीले एउटा संस्था त्यहाँ खडा गरेका थियौँ र त्यो संस्थामा एकबद्ध हुँदै जाँदाखेरि हामीले आफ्नो देशलाई पनि बिर्सन सकेनौँ, आफ्नो माटोलाई पनि बिर्सन सकेनौँ र फलस्वरूप यो भन्दा पहिला तपाईँहरूलाई स्मरण नै होला, सेती नदी बाढी पीडितमा पर्दाखेरि हामीले सबभन्दा पहिले विदेशबाट राहत वितरण गरेको हामीले थियौँ। 4,31,000 हामीले पहिलो चरणमा पठाएका थियौँ र दोस्रो चरणमा हामीले 50,000 र 20,000 खैमराङको एकजना भाइ हुनुहुन्थ्यो पस तामाङ, उहाँ अहिले चाहिँ बितिसक्नु भएको रहेछ बिचरा, उहाँलाई क्यान्सरले चाहिँ क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँ त्यतिखेर। र त्यसै गरेर लक्ष्मण गुरुङ च्याङ्लुङको भाइ, उहाँ मृगौला पीडित हुनुहुन्छ, उहाँलाई पनि 20,000 हामीले प्रदान गरेका थियौँ त्यो बेलामा। र त्यस पछाडि स्कुल, हाम्रो यो स्कुलले +2 स्थापना भएर पनि अब सञ्चालनमा आएको छ भन्ने सुन्ने बित्तिकै हामीलाई खुसी लाग्यो, स्कुलमा केही गरौँ भन्ने। र तत्काल अवस्थामा हामीले स्कुललाई केही गर्ने अवस्था थिएन, किनभने भर्खर भर्खर तातो तातो अवस्थामा त्यत्रो 4,31,000 रुपियाँ उठाउनु भनेको रोजीरोटीमा गएका व्यक्तिहरूलाई धेरै गाह्रो हुन्थ्यो। विदेशमा गर्मीमा 52 डिग्रीको तापक्रममा काम गरेर बस्नु पर्दाखेरि अलिकति समस्या भएको हुनाले हामी गर्छौँ, सहयोग गर्छौँ भनेर मैले सन्तोष सरसँग पनि कुरा गरिरहेको थियो र पछि गएर फेरि सहयोग गर्नलाई तयार भइरहेको थियो। फेरि एउटा शीर्षबा बहिनीको चाहिँ मृगौला फेल भएको कुरा हामीलाई जानकारीमा आयो। उहाँहरूको रिक्वेस्ट अनुसार हामीले उहाँलाई पनि 2 लाख रुपियाँ त्यतिखेरै नै सङ्कलन गरेर प्रदान गरिसकेका छौँ।
र यस पछाडि बल्ल अहिले अवसर पायौँ, जुन अवसर भनेको गौरीमा पानी पहिल्यै भरिसक्दाखेरि पनि अलिकति थोरै बाँकी रहेको पानी जस्तो भइरहेको छ। यहाँ हाम्रो दात्री सङ्घ संस्थाहरूले ठुल्ठुलो रकम चाहिँ यहाँ सहयोग गरिदिनु भयो, तर कतारबाट चाहिँ हामीले थोरै 2 लाख रुपियाँ अहिले चाहिँ हामीले प्रदान गर्न सक्यौँ। किनभने समयको अभाव अनि त्यहाँको चाहिँ परिस्थिति अनि त्यहाँको काम अनि त्यहाँ भएका व्यक्तिहरूको स्यालेरीको हिसाबले हामीले जति सक्छौँ त्यति नै सहयोग गऱ्यौँ। यही सहयोग हामीले यो भन्न चाहन्छौँ, सबै सार्दी खोलाबाट जति पनि बाहिर जानुभएको छ उहाँहरूले जुन देशमा जानुभएको छ एकुण्ड एउटा एउटा सानो सानो संस्था बनोस् र त्यही संस्थाबाट हाम्रो सार्दी खोलाको समुन्नत विकासको लागि, समृद्धि विकासको लागि चाहिँ एउटा सानो भने पनि सहयोग जुटाउँ भन्ने अपिल गर्न चाहन्छु। र यस स्कुलको उज्जवल भविष्यको कामना सहित हामीलाई सहयोग पुर्याउनु हुने, यो स्कुलमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सुनाउन चाहन्छु। यस उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि तथा सम्पूर्ण अतिथि महानुभावहरू, सर्वप्रथम म आफ्नो कार्यव्यस्तताले आजको यस गरिमामय समारोहमा उपस्थित हुन सकिनँ। नेपाल सेक्युर्स अफ बेल्जियम जस्तो सहयोगी संस्थाले हाम्रो विद्यालयको थप 8 कोटी नवनिर्मित भवन निर्माण गरिदिएको र GWS project स्किमद्वारा स्वर्गीय ईश्वर गुरुङको स्मृतिमा 4 कोटी पक्की भवन निर्माण गरिदिएकोमा हामी हर्षले गदगद भएका छौँ। यस विद्यालयको सम्पूर्ण भौतिक, शैक्षिक तथा आर्थिक पक्षको विकासमा सहयोग गर्नुहुने चन्दादाता, जग्गादाता, अक्षयकोषदाता सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। यो थियो उहाँको भनाइ। सम्मान कार्यक्रममा छौँ। प्रदान गरिदिनु हुन यस समारोहका प्रमुख अतिथि क्याप्टेन सकुट श्री हिक्मत बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहणको लागि म सर्वप्रथम कास्की सार्दी खोला कतार समाजका भूपू अध्यक्ष श्री सृजन मोहन तामाङज्यूलाई उहाँको टोलीको प्रतिनिधित्व गर्दै कृपया मञ्चमा आइदिनुहोला र सम्मान प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि क्याप्टेन हिक्मत बहादुर गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला। Durga iron and steel traders Dugar सपबाट 45,000 बराबरको टायल हामीलाई प्रदान गर्नुभएको थियो टोयलेट निर्माणको क्रममा। त्यसै गरी दुर्गा गुरुङका बुबा देवबहादुर गुरुङ पनि तयार भइदिनु होला र होमनाथ आचार्य दुबई, उहाँले चाहिँ गत वर्ष नै 45,000 बराबरको मल्टिमिडिया प्रोजेक्टरको माध्यमबाट पढाउनको लागि हामीलाई प्रोजेक्टर प्राप्त भएको छ। उहाँको आमा मञ्च यहाँ आउनुभएको छ, कृपया मञ्चमा आइदिनु होला र अब सम्मान ग्रहण गरिदिनु हुन कृपया म सृजन मोहन तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु र हस्तान्तरण गर्नको लागि क्याप्टेन हिक्मत बहादुर गुरुङज्यूलाई धन्यवाद। ताली दिएर अघि पनि नाम उच्चारण गरिसकेको छु। होमनाथ आचार्यकी आमा हुनुहुन्छ। उहाँले दुबईबाट हामीलाई 45,000 बराबरको मल्टिमिडिया प्रोजेक्टरबाट पढाउनको लागि उहाँले त्यो प्रदान गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। दुर्गा गुरुङ हाल दुबई हुनुहुन्छ। उहाँ यसै विद्यालयका भुपू विद्यार्थी हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई यही सालमै 15वटा ल्यापटप प्रदान गरेर हाम्रो शैक्षिक स्तरलाई उठाउनको लागि उहाँले त्यो खालको योगदान स्कुललाई पुर्याउनु भएको छ र उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र उहाँका बुबा देवबहादुर गुरुङलाई म मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। Durga iron and steel traders Madhav आचार्यज्यू कृपया मञ्चमा आइदिनु होला सम्मानको लागि, सम्मान ग्रहणको लागि।
रमेश गुरुङ एनआरएन पोर्चुगलबाट हामीलाई गत वर्ष 1,63,500 रुपियाँ प्राप्त भएको थियो। एनआरएन पोर्चुगलबाट उहाँलाई पनि सम्मानको लागि यहाँ मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जयप्रकाश प्रधानाङ्ग जोगेन्द्र बाटोजु स्मृति प्रतिष्ठानबाट हामीलाई यस विद्यालयमा स्वच्छ खानेपानी उपलब्ध गराउनको लागि युरोगार्ड प्राप्त भएको छ। हामीले पश्चिम साइडमा हामी धारोहरू देख्न सक्छौँ, त्यो धारोको पानीहरू सबै शुद्ध पानी हुन्, युरोगार्डबाट आएको पानी हो। र उहाँलाई पनि सम्मान ग्रहण गर्नको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी यस विद्यालयमा हामीले अगाडि देखिरहेका छौँ गेटमा मन्दिर, सरस्वतीको मन्दिर स्थापना भइसकेको छ। रामप्रसाद आचार्यज्यूले उहाँले बनाउनु भएको थियो र उहाँले त्यो मन्दिर उद्घाटनको बेलामा त्यो मन्दिर पनि लगभग 1.5 लाखभन्दा बढीको मा चाहिँ यो मन्दिर निर्माण गर्नुभएको थियो र त्यही क्रममै उहाँले 10,10,000 रुपियाँ बराबरको अक्षय कोष स्थापना गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गुन्जमान गुरुङले पनि यस विद्यालयको आर्थिक समुन्नतको लागि 28,800 रुपियाँ उहाँले पठाउनु भएको थियो युएईबाट र उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने उहाँकी आमा यहाँ आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला। लोकनाथ आचार्यज्यू कि आमा यहाँ आउनुभएको हुनसक्छ, कृपया मञ्चमा आइदिनु होला सम्मान ग्रहणको लागि। विनोद मोहन आचार्यज्यूले गत वर्ष रु 1 लाख बराबरको अक्षय कोष उहाँको बुवा आमाको सम्झनामा स्मृतिमा अक्षय कोष खडा गर्नुभएको छ र उहाँलाई पनि हामी आज सम्मान प्रदान गर्न चाहन्छौँ। र उहाँकै सहोदर दाई यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वज्रमोहनज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र कृष्ण कुमारी गुरुङ उहाँले 5,000 रुपियाँ यस विद्यालयलाई प्रदान गर्नुभएको छ नगद, कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी शोभा गुरुङ पार्चे उहाँले पनि 5,000 रुपियाँ यस विद्यालयलाई चन्दा स्वरूप दिनुभएको छ। उहाँलाई पनि सम्मानको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गुरुङ रु 30,000 रुपियाँ हाम्रो स्कुललाई प्रदान भएको छ उहाँबाट र उहाँलाई पनि सम्मानको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। आज मात्रै हामीलाई प्राप्त भएको छ यहाँ एउटा रकम। उहाँ हुनुहुन्थ्यो रकम प्रदान गर्नुहुने हाम्रै स्थानीय दयाराम बास्तोला तथा कमला बास्तोलाबाट 7,777 रुपियाँ आज मात्रै प्राप्त भएको थियो। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। एउटा महत्त्वपूर्ण सम्मानको लागि फेरि म निमन्त्रण गर्न चाहन्छु। यसै बिल्डिङ आज जुन बिल्डिङको उद्घाटन भयो उक्त बिल्डिङ स्वर्गीय ईश्वर गुरुङको स्मृतिमा निर्माण भएको यहाँलाई जानकारी भइसकेको छ र उहाँकै ममतामयी आमा सुनकुमारी गुरुङलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। र बास्तोला दयाराम बास्तोला भर्खर भर्खरै आइपुग्नु भएको छ, उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ ममतामयी आमा हामीले यहाँ पाएका छौँ। किन गर्ने कार्यक्रम छ र सम्मान प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि क्याप्टेन हिक्मत बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरदार तालीको साथ उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी केशबहादुर गुरुङ खाद्रुजुङ काठमाडौँ, उहाँ काठमाडौँमा बस्नुहुन्छ, 10,005 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। कृपया।